मानदेवले रोक्या इतिहास हराउँछ हजुर, हामीले नघोक्या इतिहास हराउँछ हजुर, हामीले नघोक्या। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, प्रमुख अतिथि, निर्णायक मण्डल, विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू लगायत उपस्थित सम्पूर्णमा नमस्कार। म कुल नम्बर 11 की प्रस्तोता। यस विश्वज्ञान पाठशालाले आयोजना गरेको हाम्रो इतिहास हाम्रो गौरव इतिहास वाचन अध्याय 3 मार्फत नेपालको इतिहासलाई नयाँ पिँढीका सामु ल्याउने पवित्र उद्देश्य बोकेर हाम्रो समृद्ध विरासतको रहस्यहरू उजागर गर्दै र समयको अद्वितीय यात्रामा सामेल हुन पाउँदा म र मेरो विद्यालय खुसी र गौरवान्वित छौँ। अब प्रस्तुत छ मानदेव प्रथमको शासनकाल। इतिहास शब्दको उत्पत्ति ग्रिक शब्द हिस्टोरियाबाट भएको हो, जसको अर्थ जान्नु वा सिक्नु भन्ने हुन्छ। इतिहास विगतका घटनाहरू र तिथिमितिसँग सम्बन्धित हुन्छ। विगतका विविध घटनाहरू तथ्यसहित तिथिमितिको विवरणलाई नै इतिहास भनिन्छ। त्यसै गरी नेपालको इतिहास पनि अत्यन्तै रहस्यमय छन्। तीमध्ये एक हो मानदेव प्रथमको शासनकाल। किराँती शासनको पतनपछि सोमवंश सत्तामा आए। त्यसपछि नेपालमा लिच्छवी शासन सुरु भयो। लिच्छवीहरू भारतबाट नेपाल आएका थिए। लिच्छवीको राजधानी भारतको पुरातन सहर पटना गङ्गापारी वैशालीमा थियो। शत्रुले ध्वस्त पारेपछि उनीहरू भागेर नेपाल आएका थिए। सुपुष्प नेपाल प्रवेश गर्ने पहिला लिच्छवी थिए र जयदेव प्रथमले करिब ईसापूर्व 300 मा नेपालमा लिच्छवी शासन सुरु गरेका थिए, जसले सोमवंशका जय भास्करलाई पराजित गरेर नेपालमा लिच्छवी वंशको स्थापना गरेका थिए। सभापति महोदय, राजा मानदेव प्रथम नेपालका पहिला प्रमाणित राजा हुन्। प्रमाणित राजा मानदेव सन् 464 देखि सन् 505 को अवधिमा नेपालमा एक प्रमुख राजा थिए। उनले नेपालमा करिब 41 वर्ष शासन गरे। मानदेव एक महान विजेता शासक, कला संरक्षक र संस्कृति प्रेमी थिए। सभापति महोदय, मानदेव लिच्छवी वंशका राजा धर्मदेवका छोराका रूपमा जन्मिएका थिए। मानदेव लिच्छवी वंशका दुई प्रमुख व्यक्तित्व शङ्करदेवका नाति र वृषदेवका पनाति थिए। मानदेवमा युद्धमा निपुण, शास्त्र र अस्त्रको शिक्षाको ज्ञान प्राप्त थियो। मानदेवले आफ्ना प्रजालाई माया गर्नुका साथै समानताको सुनिश्चितता समेत गरेका थिए। मानदेव सानै उमेरको हुँदा उनको बुबाको निधन हुन पुग्यो र सोको कारण गोपाल वंशले मानदेवले गरेको बताउँछन्। सभापति महोदय, लिच्छवी राजा धर्मदेवको समयमा नारायणहिटी लगायत काठमाडौँका सम्पूर्ण ढुङ्गेधाराहरूमा पानी आउन बन्द भयो। त्यति बेला देशमा खडेरी आउनुका साथै सम्पूर्ण नदीहरू र धाराहरू सुक्दा सबै आकुल व्याकुल भई निकै चिन्ताले पिरोलिएका थिए। राज्य पतन हुने परिस्थितिमा पुगेपछि धर्मदेवले तान्त्रिक विधिबाट पानी निकाल्ने प्रयास गर्ने भए। तान्त्रिकहरूले धारामा लगेर 32 गुणयुक्त व्यक्तिको बलि दिए मात्र पानी आउने बताए। कि त उनी स्वयं मध्ये छोरा मानदेव 32 गुणयुक्त थिए। उत्तराधिकारको समस्याले गर्दा उनी स्वयं बलि चढ्ने भए। उनले आफ्नो छोरा मानदेवलाई बोलाएर बेलुका राति धारामा जो व्यक्ति सुतिरहेको भेटिन्छ त्यो व्यक्तिको अनुहार नहेरी घाँटी काटिदिनु भने। बुबाको आज्ञा अनुसार त्यस रात मानदेव नारायणहिटी पुगे। त्यहाँ धारामा एकजना व्यक्ति ओढ्ने ओढेर सुतिरहेका थिए। बुबाको आज्ञा बमोजिम उनले ती व्यक्तिको अनुहार समेत नहेरी घाँटी काटिदिए। बलि दिनासाथ धाराबाट कल कल पानी आयो। पछि ओढ्ने हटाएर हेर्दा उनले आफ्नै बुबाको शरीर देखे। मानदेवले बुबाको हत्या पश्चात ध्यान गरेको र फर्कदा बौद्धनाथ स्तूपा निर्माण गरेका थिए। मानदेवले नै चाङ्गुनारायणको निर्माण, मानगृहको स्थापना र मानाङ मुद्रा प्रचलनमा ल्याएका थिए। मानाङ मुद्रा विश्वको सबैभन्दा सानो मुद्रा भनेर चिनिन्छ। त्यसै गरी चाङ्गुनारायणको अभिलेख अनुसार उनको पालामा राज्यको सिमाना उत्तरमा हिमाल, पश्चिममा गण्डकी पारी र पूर्वमा हालको कोशी प्रदेशसम्म फैलिएको थियो। मानदेवले आफ्नी आमा राज्यवतीलाई सती जानबाट रोकेका थिए। पछि सन् 1910मा चन्द्र शमशेरले सती प्रथाको उन्मूलन गरेका थिए। सभापति महोदय, धार्मिक सहिष्णुतावाला व्यक्ति, कला र संस्कृतिको क्षेत्रमा धेरै विकास गरेका, लोक कल्याणकारी शासन व्यवस्थामा उनले धेरै आर्थिक र सामाजिक सुधार गरेकाले उनलाई नेपालको एक ऐतिहासिक राजा पनि भन्ने गरिन्छ। समयको पाबन्दीले गर्दा मेरो यो इतिहास वाचनलाई छोट्याउँदै केही त्रुटि भएमा क्षमा प्राप्तिको अपेक्षा गर्दै यो मञ्चबाट बिदा हुन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।